Hello guys, good morning and namaste. Happy New Year to all my friends, relatives. आज चाहिँ न्यु इयर हो। न्यु इयरमा चाहिँ धेरै कुरा बनाएको छुइनँ मैले। यहाँ मासु भयो, न्यु इयर स्पेसल मटर आलुको अचार, सलाद, साग, दही, पापड, यहाँ चाहिँ दाल, खाना। आजको न्यु इयर स्पेसल खाना चाहिँ यस्तो छ। धेरै चाहिँ बनाएको छैन होइन। टक्कसँगले सबैलाई न्यु इयरको शुभकामना। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, हाँसी खुसी रहनुहोस्। सबैलाई शुभकामना छ। New year.
Happy New Year 2079.
बल्ल आपा ह्याप्पी न्यु इयर
ल ल ल।
भन्नु न।
के भन्नु?
ह्याप्पी न्यु इयर भन्नु न।
Happy new year, happy new year भयो त।
Same to you भन्नु नि।
Same TV.
Same TV. New इयरको खानेकुरा कस्तो छ?
राम्रो छ नि।
खाना।
ए, खाना सबै छ।
कति थोक रहेछ?
सबै। अब एउटा घुङ्री छ नजानेको, त्यो त्यहाँ त्यो पापड भन्ने त्यो छ, अनि यहाँ सब्जी छ, फेरि मासु छ, यहाँ गाजर छ, काँक्रा छ, यहाँ यो सब्जी छ, उहरू सबै ठिकठाक छ नि।
त्यहाँ आउनु बसिहाल्नु न।
खानु आएको नि अब यही खाएको अब।
खै आमाले ह्याप्पी न्यु इयर भन्नु। ह्याप्पी न्यु इयर नभए त खान पाइँदैन है आज फेरि। Same to you. आयो। हामी चाहिँ चारजनाको परिवार छौँ। सानो चिटिक्क परेको। अब म बस्न बाँकी छ, मेरो चाहिँ अब यहाँ हुन्छ। म चाहिँ अब खाना खान थालेको। न्यु इयरको सबैलाई शुभकामना। न्यु इयर स्पेसल खाना कस्तो छ नि खाना नि? आज न्यु इयरमा हामी चाहिँ खाना खाइवरी यहाँ घुम्न निस्किरहेका छौँ। आज घुम्दै घुम्दै कता पुगिसक्यौँ भन्ने कुरा थाहा छैन। यो चाहिँ चतरा जाने, कालीचोक जाने बाटो, यता चतरा जाने बाटो, चतरा पो आइपुगेछ। अरे क्या लास्टमा चाहिँ घुम्दा घुम्दै लास्टमा चतरा पो आइपुगेको अवस्था पो परेछ। वडा क्षेत्र नगरपालिका वार्ड नम्बर 1, चतरा 1 किलोमिटर। आज चाहिँ हामी चतरामा घुमघाम गर्ने हो। बाख्रा आयो कि चेला चतरा। हामी चाहिँ आज कहाँसम्म पुग्छौँ? आज बुवालाई घुमाउने अरे बुढोले, खै कता कता घुमाउने हो थाहा छैन। म त पछाडि बसेर हिँड्ने मान्छे मात्रै हो, घुम्ने मान्छे हो, घुमाउने ड्राइभर यहाँ छ। घुमाउने ड्राइभर, मेरो ड्राइभर छ। ड्राइभर दाइ मन पर्यो मलाई, लैजाऊ न घुमाउनलाई। यो चाहिँ गाईघाटको जग्गा हो।
किन हाँस्नु थाल्यो?
सब्जी यहाँ हुनुहुन्छ। कहाँदेखि कहाँसम्म पर्छ अरे?
त्यो बिजुली त्यो पोल लागेको छ बिलदेखि यता पर्छ।
यता कहाँसम्म पर्छ?
अब कतिचोटि
कहाँसम्म पर्छ?
यहाँदेखि उता कहाँसम्म पर्छ भनेर थाहा छैन, नापी ल्याउनु पर्छ।
यो चाहिँ जग्गा सबै हो हुन चाहिँ, तर यहाँ चाहिँ तिनजना दाजुभाइको छ। हाम्रो चाहिँ 4 कट्ठा छ।
होइन? अब 4 कट्ठा कतिसम्म पर्छ भन्ने चाहिँ थाहा छैन। चाहिँ यस्तो छ, यस्तो ठाउँमा छ जग्गा, के गर्नु, अहिले ठाउँमा परेन। अहिले ठाउँमा परेको भए त के पैसा आउँथ्यो होला। यहाँको जग्गा चाहिँ कसरी अरे? अहिले चाहिँ हामी यो बिसमपुर हरियाली पार्कमा छौँ। पार्कको अवलोकन गर्दैछौँ। यहाँ चाहिँ पोखरी छ। यहाँ चाहिँ भर्खर नयाँ निर्माणाधीन हुँदै रहेछ पार्क। भविष्यमा चाहिँ यहाँ चाहिँ राम्रै हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। पहिले आउँदा चाहिँ यस्तो थिएन, 3 वर्ष अगाडि आउँदा। यसपालि आउँदा चाहिँ अहिले यस्तो राम्रो बनाएको रहेछ। अर्को खुसीको कुरा चाहिँ के भन्नुहुन्छ भने यहाँदेखि अलिक परतिर गएपछि चाहिँ हाम्रो आफ्नो जग्गा छ, जग्गा छेउमै चाहिँ पार्क बनिएको रहेछ। त्यसकै लागि पनि यसो जग्गा अवलोकन गर्ने क्रममा आउँदाखेरि यहाँ पार्क बनिएको रहेछ। त्यही भएर यसो छिर्दिएको राम्रै बनिँदै रहेछ। पछि पछि चाहिँ राम्रो हुन्छ होला। यहाँ अब पार्कमा घुम्न आउने मान्छेहरू पनि बढ्नुहुन्छ होला। अहिले चाहिँ कोही पनि हुनुहुन्न रहेछ, हामी मात्रै सायद टाढाबाट आएको चाहिँ हामी मात्रै हो। यहाँ मन्दिर पनि छ, शिव मन्दिर। जय भोलेनाथ, नाथ की जय होस्। यतातिर चाहिँ बनिने क्रम जारी रहेछ।
बिसनपुर हरित पार्क व्यवस्थापन संस्था
त्रिनपा 12 उदयपुर पर्ने रहेछ यहाँ चाहिँ होइन।
ऊ यस्तो बन्ने रहेछ क्या पछि।
पछि यस्तो बन्ने रहेछ यहाँनिर। पार्कको डिजाइन चाहिँ राम्रो बनाएको छ। अब यो बनिसकेपछि चाहिँ पछि आउनुपर्छ, राम्रो हुने रहेछ है। अब पुरै पानी सानी लगाएर दामी हुने रहेछ। ल बधाई छ, हामी सबैलाई बधाई छ, किनकि हाम्रो जग्गा चाहिँ ऊ त्यहाँदेखि अलिक परतिर छ। ऊ पर घर भएदेखि अलिक परतिर जग्गा छ, जग्गाबाट नजिकै छ। ए डुङ्गा पनि राखिसकेको रहेछ त नि।
जाडो भयो तिमीहरूलाई? कतिको चिसो छ पानी? माछा छ कि छैन? कत्रो कत्रो डुङ्गा चल्छ भनेको चल्छ, चढ्ने भनेर फाप्दै खोलेर हिँडी होइन नचढ्ने, एउटाले चढ्दैन नचढ्ने नचढ्ने भनेको फेरि आएर लागिसकेको थियो हो।
ल
कति गएर भनेको गएर छैन देखाइदियो भने फेरि पछि आएको।
यहाँ फोटो राम्रो आउने रहेछ क्यारे हौ। यो चाहिँ हाम्रो अब गाउँको पार्कै भन्नु पर्यो होइन, गाउँकै पार्क त हो नि। यहाँदेखि चाहिँ सुरु हुन्छ। ऊ परदेखि चाहिँ ऊ त पर देखिएको त बाँसदाङ, बाँसदाङ होइन त के को उयो हो।
त्यो फोटो खिच्दैन भनेको नि
ऊ त घरदेखि उता चाहिँ हाम्रो जग्गा छ,
ऊ त्यो रुख चाहिँ तल्लोपट्टि
रुखदेखि तल्लोपट्टि त्यो सबै हाम्रो जग्गा हो। अनि यहाँबाट चाहिँ सबै पार्कहरू चाहिँ बनिँदै रहेछ।